भारतको दिल्ली स्थित जन्तर मन्तरमा कक्रोज जनता पार्टी सीजेपी र विद्यार्थीहरूको प्रदर्शन आज बुधबार पनि जारी रहेको छ। बिहान परेको वर्षाका बीच पनि प्रदर्शनकारीहरू जन्तर मन्तरमै डटेर बसेका छन्। उनीहरूले वर्षाबाट जोगिन त्रिपालको प्रयोग गरेका छन्। यसअघि मङ्गलबार साँझ शिवसेना युबीटीका नेता उद्धव ठाकरे र तृणमूल कङ्ग्रेस टीएमसीकी नेता महुआ मोइत्रा लगायत विपक्षी दलका नेताहरू प्रदर्शन स्थल पुगेर आन्दोलनप्रति ऐक्यबद्धता जनाएका थिए। भारतमा राष्ट्रिय योग्यता तथा प्रवेश परीक्षा नीटमा भएको भनिएको अनियमितताको विरोधमा आन्दोलन सुरु भएको थियो। कक्रोज जनता पार्टी सीजेपीले बुधबार बिहानैदेखि हजारौं प्रदर्शनकारी दिल्लीको जन्तर मन्तरमा भेला भइसकेको जनाएको छ। पार्टीका प्रवक्ता सौरभ दासले प्रदर्शन स्थलमा भिड बढ्दै गएको दृश्य सार्वजनिक गर्दै सरकारले माग सम्बोधन नगरे अझै लाखौं मानिस सडकमा उत्रने चेतावनी समेत दिएका छन्। दिल्लीमा संसद भवन, रफी मार्ग लगायत विभिन्न क्षेत्रमा कडा सुरक्षा व्यवस्था गरिएको छ। सीजेपीले केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा माग गर्दै जन्तर मन्तरमा आन्दोलन जारी राखेको हो। सोमबार संसद मार्चका क्रममा भएको झडप र तोडफोडसँग सम्बन्धित घटनामा हालसम्म 6वटा एफआईआर दर्ता भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। प्रहरीका अनुसार घटनापछि व्यापक तथा आपराधिक षड्यन्त्र भएको हुन सक्ने कोणबाट अनुसन्धान अघि बढाइएको छ। सोमबार साँझ प्रहरीले मञ्च हटाएर प्रदर्शन स्थल खाली गराए पनि प्रदर्शनकारी पुनः जन्तर मन्तरमै फर्किएर धरनामा बसेका हुन्। यसैबीच विद्यार्थीमाथि भएको लाठीचार्ज तथा कङ्ग्रेस नेता राहुल गान्धी र प्रियङ्का गान्धीको पक्राउको विरोधमा केरल, जम्मू कश्मीर, असम लगायत भारतका विभिन्न राज्यमा कङ्ग्रेसले प्रदर्शन गरेको छ। राहुल, प्रियङ्का तथा अन्य कङ्ग्रेस नेताहरूले मङ्गलबार प्रधानमन्त्री नरेन्द्र मोदीको निवास बाहिर धरना दिएका थिए। समाजवादी पार्टीका अध्यक्ष अखिलेश यादवलाई पनि सोही क्रममा प्रहरीले नियन्त्रणमा लिएको थियो। दिल्ली उच्च अदालतको आदेशपछि अनसनरत अभियन्ता सोनम वाङचुकलाई गुरुग्राम स्थित मेदान्ता अस्पतालमा सारिएको छ। उनी अनिश्चितकालीन अनसनमै रहेका छन्। सोमबारको चलो संसद मार्चका क्रममा कम्तीमा 70 जना प्रदर्शनकारी पक्राउ परेका थिए। त्यसपछि सीजेपी, आम आदमी पार्टी लगायतले पक्राउ परेका विद्यार्थीलाई निशुल्क कानुनी सहायता उपलब्ध गराउने घोषणा गरेका छन्। हजारौं प्रदर्शनकारी संसदतर्फ मार्चमा सहभागी भएका थिए। सडकमा अवरोध, केही मेट्रो स्टेसन बन्द र मोबाइलमा इन्टरनेट सेवा स्थगित गरिए पनि प्रदर्शनकारी जन्तर मन्तरमा भेला भएर संसदतर्फ अघि बढेका थिए। विभिन्न क्षेत्रमा प्रदर्शनकारी र प्रहरी बीच झडप समेत भएको थियो। भिड नियन्त्रणका लागि प्रहरीले लाठीचार्ज र अश्रु ग्यास प्रहार गरेको थियो। घटनामा धेरै प्रदर्शनकारी घाइते भएका छन्। एक महिला प्रदर्शनकारीको आइसियुमा उपचार भइरहेको बताइएको छ। दिल्ली प्रहरीले प्रदर्शनका क्रममा आफ्ना 118 जना सुरक्षाकर्मी घाइते भएको जनाएको छ। प्रहरीका अनुसार प्रदर्शनकारीले निषेधाज्ञा उल्लङ्घन गर्दै ढुङ्गा तथा अन्य वस्तु प्रहार गरेपछि अवस्था नियन्त्रण बाहिर गएको थियो। केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले प्रधानमन्त्री निवास बाहिर कङ्ग्रेसले गरेको प्रदर्शनको आलोचना गरेका छन्। उनले कङ्ग्रेसले संसदको मनसुन अधिवेशनमा अवरोध सिर्जना गर्न विद्यार्थीलाई राजनैतिक उद्देश्यका लागि प्रयोग गरेको आरोप लगाएका छन्। उनले राहुल गान्धी र भारतीय राष्ट्रिय काङ्ग्रेसले प्रधानमन्त्री निवास बाहिर धरना दिएर सर्वसाधारणलाई शास्ति दिएको तथा सुरक्षा प्रोटोकलको बेवास्ता गरेको बताएका छन्। प्रधानले सरकारले नीट सम्बन्धी विषयमा संसदमा छलफल गर्न पूर्ण रूपमा तयार रहेको दावी गर्दै विद्यार्थीका वास्तविक चिन्ताको सम्बोधन गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्।